र गाइस आजको ठिका एक भारी चाहिँ बनाना चाहिँ बोटमै पाकेछ सकेको है। र मैले त्यो टाइममा पनि धेरै ल है गाइस, यो चाहिँ एकै झ्याङ्गी सफा गर्दै गर्दै ग्रिन हाउसभित्र है सिटा लगाइसक्यौँ है। हो, तपाईँहरूलाई को कोलाई मनपर्छ हेरिहाल्नुहोस्। है हामी चाहिँ बारीमा सिट्टा लगाइ। गुड मर्निङ, गुड मर्निङ तपाईँहरू सबैजनालाई welcome back Lopchun vlog. तपाईँहरू सबैजनालाई मेरो च्यानल लोप्चन भ्लगमा स्वागत छ र आजको भिडियो सुरु गर्न गइरहेछु है। के कसो हुँदो रहेछ तपाईँहरूलाई पनि म सँगसँगै लगेर आजको भिडियो देखाउने छु। ल हेर्नुहोस् है आजको भिडियो। यो मेरो छोरीले 10 रुपियाँ पाएछ, के खाने भनिदिनुहोस् त?
मिठाई।
के को मिठाई खाने?
अलिपेनको मिठाई।
मिठो खान्छु अरे मेरो छोरीले। इच्छुक छ है मेरो छोरी, हेर्नु चाहिँ आमामामा पैसा पाउनु हुँदैन। मुक्तार अङ्कलले पैसा 10 रुपिस दिएछ, अन्त बहिनीले चाहिँ के खाने अरे?
बिस्कुट।
बिस्कुट खान्छ अरे।
होइन, मिठाई।
मिठाई खान्छ अरे। सबैजनालाई बाई बाई गरिदिनु। म चाहिँ दोकान गएको भन।
म दोकान गएको।
मिठाई खानु नि भन।
मिठाई खाने।
खानु हुने?
खानु हुने।
ओके, म ल्याउँछु ल भन। छिटो।
ओके, म ल्याउँछु ल।
बाई बाई गरिदियो।
बाई बाई।
हातले। तपाईँहरूलाई को कोलाई मनपर्छ हेरिहाल्नुहोस्। यो चाहिँ बोटमै पाकेछ। आमामा साथीहरू, ए बनाना चाहिँ बोटमै पाकेछ, डल्लै पाकेछ हेर्नुहोस् न। ए पाकेछ है बोटमै, देखिहाल्नु होला बोटमै पाकेछ बनाना, हेरिहाल्नुहोस्। हो दसैँलाई भनेर राखेको त अहिले नै पाकी पाकेछ हौ। ल को कोलाई मनपर्छ कमेन्ट गर्नुहोस् है। प्याउली छोरी अरे।
बबी।
कसको प्याउली छोरी?
आपा ममा पागल।
त्यस्तो भन्नु हुँदैन ममालाई ल। ममा आपाको प्याउली छोरी दिप्साङ काली हो या हो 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 हो। हेर्नुहोस् आजको वेदर यस्तो छ है, बेलुकाको कस्तो दामी भइरहेको छ रे, हेर्नुहोस् हेरिहाल्नुहोस् हो, आज चाहिँ दामी भइरहेछ है। खै हामी चाहिँ बारीमा सिट्टा लगाइसक्यौँ, हेरिहाल्नुहोस् सिबी हो। यो बिको बोटहरू सिट्टा लाउँदैछौँ धमाधम यहाँनिर। हेरिहाल्नुहोस् यहाँ हेर्नु न कति नउम्रेको है, सिट्टा लगाइसक्यौँ है। हो ल हेरिहाल्नुहोस् यो अस्ति रोपेको मुली हेर्नुहोस् ती कस्तो मजाको भएको देख्नु है। मुली हेर्नुहोस् है गाइस, अस्ति रोपेको हो। यो चाहिँ अस्ति हामीले रोप्दै थियौँ नि क्या, त्यही मुली हो क्या, देख्नु होला हो। मान्छे हामीले दुःख गऱ्यो भने चाहिँ हुन्छ क्या, तर जति दुःख गर्दा पनि कोही बेला चाहिँ ल्याट्टै भइदिन्छ र त्यस्तो भन्छ, साह्रै दुःख लाग्छ गाइस। योपालि चाहिँ मुलीले अलिकति टिपेको जस्तो पारेर उम्रिन्छ, उम्रेको छ, अब हेर्नुपर्छ यो कस्तो हुन्छ। र गाइस आजको ठिका एक भारी चाहिँ काटिसकेँ, हेरिहाल्नुहोस्। ल एउटा हेर्नुहोस् यत्रो हँसियाले कति घाँस काट्छ हेर्नुहोस् त, यहीँ काटिदिएको हो यहाँनिर देख्नु होला। अब म चाहिँ यो भारी बोकेर चाहिँ घरतिर लाग्दैछु हो। गाईलाई पनि अर्ग्यानिक खुवाउनु पऱ्यो नि त, नभए त अहिले त लम्पी गम्पी झम्पी लम्पीहरू के के भाइरसहरू निक्लिसक्यो है। गाईहरूलाई गोरु गाई बाख्रालाई बिमारहरू रोगहरू भेटेर हो। जुन चाहिँ हाम्रो बजारबाट आउने चिजहरू ज्यादा खुवाउनु हुँदैन, किनभने त्यसले गर्दाखेरि चाहिँ हाम्रो गाई बस्तुहरूलाई चाहिँ भाइरसहरू के केहरू भेटेको हो। म बजारको चाहिँ एउटै चिज खुवाउँछु, भुस र पिना मात्रै हो, अरू चाहिँ सबै हाम्रै बस्तीकै अर्ग्यानिक दानादेखि लिएर घाँस सबै जति सक्दो छ अर्ग्यानिकै खुवाउनुपर्छ है गाइस। त्यही कारणले गर्दाखेरि चाहिँ गाई बाख्रालाई बेसी बिमार भेट्ने चान्सेस हुँदैन, किनभने मेरो पनि 22-23वटा बाख्रा चाहिँ एक महिनाको भित्रभित्रै मरेर सकेको है। र मैले त्यो टाइममा पनि धेरै कुटी भयो, यो के भन्छ ढुटोहरू बजारबाट ल्याएर खुवाउँथेँ है। र अहिले चाहिँ कम्ती पालेको छु।
घरकै अर्ग्यानिक दानाहरू दिन्छु। बजारको भनेको चाहिँ भुस र पिना मात्रै हो, नुन है।